यही चैत पहिलो हप्तातिर दुबई हुँदै नेपाल आएकी एक युवतीलाई कोरोना संक्रमणको मिल्दोजुल्दो लक्षण देखियो। आफ्नो परिचय खुलाउन नमानेका उनमा ज्वरो तथा श्वास प्रश्वासमा समस्या देखिएको थियो। किर्तिपुरमा आफ्ना दाजु कार्यरत संस्थामा नै बस्दै आएका उनलाई स्वास्थ्यमा यस्ता समस्या आएपछि चैत 16 गते साँझ किर्तिपुर अस्पतालमा उपचारका लागि भर्ना गर्नु पर्यो। किर्तिपुर आएको 10 दिनपछि मात्रै उनी अस्पताल आएको किर्तिपुर अस्पतालका एक स्वास्थ्य कर्मीले जानकारी दिनुभयो। विशेष गरी कोरोनाको त्रास र घर परिवार र उनका आफन्तहरूले पनि उनलाई सहयोग गरिएको पाइएन, डाक्टर निजिना ताम्राकारले बताउनुभयो। उनले उपलब्ध गराएका आफ्ना आफन्तहरूको नम्बरमा फोन गर्दा समेत आफन्तहरूले फोन उठाएनन्, डाक्टर ताम्राकार बताउनुहुन्छ। डाक्टर ताम्राकारले भने उनलाई धन्यवाद नै दिनुभएको छ।
त्यो बहिनी, मैले त्यो भन्नु पर्यो भने त्यो बहिनीलाई त म धन्यवादै दिन्छु, किनभने अब हुन ऊ 10 दिनपछि त आयो। अब ऊ एक त डराएरै 10 दिन अगाडि नआएको रहेछ, आउँदाखेरि उसको घर परिवारको कोही पनि मान्छे आइदिएन, उहाँले दिएको फोन नम्बरमा पनि हामीले कन्ट्याक्ट गर्नु खोज्दा पनि कसैले फोन उठाइदिएन। अब जुन अगाडि आएको मान्छे त्यसरी चाहिँ हामीले सबैले उनीहरू चाहिँ त्यस्तो व्यवहार गर्न थालेपछि चाहिँ कस्तो हुन्छ भने साँच्चै यो सिम्टम भएको मान्छेहरू त डराएर झन् बस्दिन्छ।
दुबईबाट आएकी उनले आफ्नो ज्वरो समेत नापेकी थिएनन्। ज्वरो भन्दा पनि एकैचोटि कोरोनाको परीक्षण गर्ने मनसायले उनी अस्पताल आएकी थिइन्, डाक्टर ताम्राकार बताउनुहुन्छ। तर किर्तिपुर अस्पतालमा कोरोना परीक्षणको सुविधा नभएका कारण पाटन अस्पतालमा उनलाई रिफर गरियो। उनको स्वाब परीक्षण पश्चात रिपोर्ट पनि नेगेटिभ आयो। यो सुखद अनुभव डाक्टर ताम्राकारले यसरी बताउनुभयो।
102 को चाहिँ पिपी पनि छ, त्यो बिरामीलाई चाहिँ हामीले स्कर्ट गरेर त्यो बिरामीलाई चाहिँ हामीले त्यो पाटन हस्पिटल पुऱ्याइदियौँ। त्यसपछि भएपछि त्यो ठाउँमा हामीले सरसफाइ गरिहालेको थियौँ। त्यस बेलामा चाहिँ त्यहाँ पनि त्यो स्वाब टेस्ट लिएर त्यो बहिनीको रिपोर्ट पनि नेगेटिभ आएपछि स्वस्थ भएर त्यो डिस्चार्ज पनि भएछ त्यो बहिनी।
कोरोना संक्रमणको डरका कारण अहिले विदेशबाट फर्किएकाहरू मात्रै होइन, उनीहरूका आफन्तहरूले समेत एकदमै तनावपूर्ण अवस्था भोगिरहनु परेको छ। यसो भयो भने विदेशबाट आएकाहरू स्वास्थ्य परीक्षण गर्नुभन्दा पनि घरभित्रै लुकेर बस्छन्। यसर्थ उनीहरूलाई स्वास्थ्य परीक्षणका लागि प्रोत्साहन गरिनुपर्ने डाक्टर ताम्राकारको भनाइ छ।
विदेशबाट आएकोहरूलाई सबैलाई एकदम सबैभन्दा स्ट्रेसफुल कन्डिसन भइरहेछ कि इभन not त्यो पेसेन्टलाई मात्र कि होल परिवारलाई नै एकदम हाम्रो मोरल प्लेस मेरोमा क्वालिटी आउँछ उसको, इभन अब नजिक टाढा नाताहरूको समेत फोन आउँछ। कति अगाडि एकचोटि फोनमा त कुरा गरेको हुन्छ नि, अब त्यसलाई त्यस मैले फेरि के गर्नुपर्छ त्यो अब त्यसरी एकदम ट्रान्समिट भएर पनि भएन। अब त्यो घरभित्र बसिन्छ, हामीले त उहाँहरूलाई प्रोत्साहन दिनुपर्छ, त्यस्तो विदेशबाट आएकोहरूलाई चाहिँ अगाडि आउनुहोस्, टेस्ट गर्न आउनुहोस् भनेर उहाँहरूलाई काउन्सिलिङ सपोर्ट दिनु पऱ्यो कि।
त्यसो त विश्व स्वास्थ्य संगठनका अनुसार पनि विदेशबाट आएकाहरू कम्तीमा 14 दिन सेल्फ क्वारेन्टाइनमा बसी कोरोना सम्बन्धित कुनै लक्षण नदेखिएमा सो व्यक्ति स्वस्थ छ भन्न सकिन्छ।
त्यो अब WHO को क्राइटेरियाबाट त त्यही हो हैन, 14 दिन हो इन्क्युबेसन पिरियड, त्यसपछि 14 दिनसम्ममा कसैलाई पनि सिम्टमहरू देखा परेन भने उहाँ चाहिँ कोरोना मुक्त।
किर्तिपुर अस्पतालमा अहिले अस्पताल आफैले आन्तरिक उत्पादन गरिरहेका मास्क, ग्लोभ्स, बुट तथा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE लगायतका सुरक्षण सामग्रीहरू तयार अवस्थामा राखिएको अस्पतालले जनाएको छ। बुधबारदेखि फेस मास्क समेत आफैले निर्माण गर्न सुरु गरिएको पनि अस्पतालले जानकारी दियो। हालसम्म किर्तिपुर नगरपालिकामा 50 बेडको आइसोलेसन वार्ड निर्माण भएको छ।
अहिलेसम्मको लागि चाहिँ नि हामीले यहाँ जस्ट त्यो आइसोलेसन लेभलसम्मको मात्रै भयो हैन, त्योभन्दा माथिको जुन ट्रिटमेन्टै हिसाबले चाहिँ हामीलाई त्यस्तो आएको छैन। हामीले ट्रिटमेन्ट गर्नु पर्यो भने अहिलेसम्मलाई हामी टेकु पाटन पठाउन सक्नुहुन्छ भन्ने हाम्रो हबको निर्देशन छ हैन। अब आइसोलेसनको लागि चाहिँ नि अब आइसोलेसनमा पनि पोजिटिभ पनि आउन सक्छ, नेगेटिभ पनि आउन सक्छ। त्यसको लागि चाहिँ हामीले पिपी हाम्रै इन्डोरमै बनाएका छौँ, जस्तो गाउन, क्याप, मास्क हैन, अनि गगल्स, बुट त्यो लगाएका छौँ। अहिले चाहिँ हामीले हिजोदेखि फेरि फेस सिल्ड पनि बनाएका छौँ। अब भन्न सकिँदैन, इभन डेलिभरी हुँदाखेरि पनि त्यो कोरोना पोजिटिभ पनि हुनसक्छ, हामी त्यो नो भन्न पाइँदैन। अनि त्यो बेलामा बरु आफै सेल्फ त्यसको प्रोटेक्सनको लागि चाहिँ हामीले इन्टरनल नै हामीले PPE तयार पारेका छौँ।
विश्वभर नै अहिले कोभिड-19 को सन्तास फैलिरहेको छ। यस्तो अवस्थामा पछिल्लो समय विभिन्न देशबाट नेपाल आएका नागरिकहरूको स्वास्थ्य परीक्षण अनिवार्य रूपमा आवश्यक छ। हुन त सरकारले पनि यो आग्रह गरिरहे पनि मनोवैज्ञानिक तथा व्यावहारिक रूपमा विभिन्न कठिनाईहरू देखा परिरहेका छन्। तसर्थ यस्तो अवस्थामा विदेशबाट आएकाहरूलाई स्वास्थ्य परीक्षण र होम क्वारेन्टाइनमा बस्ने उचित वातावरण निर्माण गर्नतर्फ पनि सबैको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, किर्तिपुर।